अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नेपाल सरकारका सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले जेएनजी आन्दोलनले बनाएको सरकारले जेएनजी आन्दोलनका घाइते र मृतकको योगदानलाई खेर जान नदिने बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले बाँकेका किसानसँग 1 करोड 38 लाख रुपियाँ भन्दा बढीको धान खरिद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले कास्की स्थित राष्ट्रिय माध्यमिक विद्यालयको भवन तथा जग्गा गैरकानुनी रूपमा निजी विद्यालयलाई भाडामा दिएको मुद्दामा संलग्न 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको राजनीतिमै पूर्ण संरचना नभएसम्म विश्वसँग जोडेर जान नसक्ने बताउनु भएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको छ। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले उनलाई थुनामुक्त गर्ने आदेश दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्राध्यापकहरूको लापरवाहीका कारण माध्यमिक शिक्षा परीक्षा एसईई र 12 कक्षाको नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको बताउनु भएको छ। कास्कीको अन्नपूर्ण आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार कास्कीको अन्नपूर्ण 2 आसपास केन्द्रबिन्दु भएर आइतबार साँझ 5:19 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको हो। 5 महिनादेखि केरुङ नाका बन्द हुँदा चीनबाट सामान आयातमा समस्या परेको छ। गएको असार 24 गते नेपाल चीन सिमानामा रहेको लेन्दे खोलामा आएको बाढीले रसुवागढीमा रहेको मितेरी पुल बगाएपछि केरुङ नाका बन्द छ। आयरल्यान्डसँगको 2 खेलको टेस्ट क्रिकेट श्रृङ्खला घरेलु टोली बंगलादेशले क्लिन स्वीप गरेको छ। मिरपुरमा भएको दोस्रो टेस्टमा आयरल्यान्डलाई 217 रनले हराउँदै बंगलादेशले क्लिन स्वीप गरेको हो।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।